सांस्कृतिक परम्परालाई जगेर्ना गर्दै सामुदायिक वनमा निर्माणाधीन सिलढुङ्गा पार्क आकर्षक पार्कका रूपमा चर्चित बन्दै गएको छ। प्रदेश 1 सरकार वन वातावरण तथा पर्यटन मन्त्रालयको गत वर्षको 35 लाख लगानीमा धनकुटा नगरपालिका वडा नम्बर 3, 4 र 6 को सिमानामा कागतीमा सिलढुङ्गा पार्क निर्माण समिति मार्फत निर्माणाधीन सिलढुङ्गा पार्कमा यतिवेला भने पर्यटकको आवागमन बढ्न थालेको छ। एक रिपोर्ट।
सांस्कृतिक परम्परालाई जगेर्ना गर्दै सामुदायिक वनमा निर्माणाधीन सिलढुङ्गा पार्क आकर्षक पार्कका रूपमा चर्चित बन्दै गएको छ। प्रदेश 1 सरकार वन वातावरण तथा पर्यटन मन्त्रालयको गत वर्षको 35 लाख लगानीमा धनकुटा नगरपालिका वडा नम्बर 3, 4 र 6 को सिमाना कागतेमा सिलढुङ्गा पार्क निर्माण समिति मार्फत निर्माणाधीन सिलढुङ्गा पार्कमा यतिबेला भने पर्यटकको आगमन बढ्न थालेको छ। दोस्रो सामुदायिक वनका रूपमा रहेको उक्त सामुदायिक वनमा सरसफाई युक्त बनाउन र फैलिरहेको विकृतिलाई रोक्न शिवजीको मूर्ति समेत राखिएको प्रदेश सभा सदस्य कुसुम कुमारी श्रेष्ठ जुलीको भनाइ छ।
यहाँ चाहिँ अरू नै बेला पनि यो जुन संरचना नबनिनुभन्दा अगाडि नै पनि यहाँ चाहिँ मान्छे आउने, घुम्ने जाने, यहाँको प्रकृतिसँग रमाएर जाने परिपाटी चलिरहेको थियो। त्यही सिलसिलामा म यहाँको आफै जनप्रतिनिधि भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अलिकति जुन प्राकृतिक सौन्दर्य छ यसलाई अलिकति सिगार्ने काम गरियो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ यहाँनिर अब 75-76मा रु 10 लाख रुपियाँ पैसा विनियोजन भयो। त्यसले चाहिँ एउटा धार्मिक आस्था, धार्मिक पर्यटनले पनि धार्मिक रूपमा पनि पर्यटनको विकास गर्न सकिन्छ भन्ने हिसाबले र त्यहाँ अलिकति फोहोरहरू पनि नपारुन्, भगवानप्रतिको आस्था पनि गर्नुपर्छ भन्ने कारणले चाहिँ शिवजीको मूर्ति, त्यस्तै गरेर त्यहाँनिर मृगहरू राख्ने काम र अन्य अरू गेटहरू बनाउने कामहरू चाहिँ रु 10 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। र यो वर्ष अब आउने वर्ष पनि 76-77मा पनि 15 लाख रुपियाँ पैसा चाहिँ विनियोजन भएको छ।
जिल्लाको वडा नम्बर 3 की कुसुम निर्वाचित भएर प्रदेश सभा सदस्य भए लगत्तै उहाँले पर्यटकीय गन्तव्य स्थलका रूपमा यस क्षेत्रलाई विकास गरेको स्थानीय खेलकुदकर्मी खेमराज थापाले बताउनुभयो। 90 सालको भूकम्प पछिको सानो ढुङ्गा भएको ठाउँमा प्रदेश सभा सदस्य कुसुम श्रेष्ठ जुलीको प्रदेशको बजेटबाट यतिबेला भने सबैको मन भुलाउने रमणीय पार्क निर्माण भएको स्थानीय भक्त मल्लको भनाइ छ। विगतका दिनहरूमा जंगलै जंगलले ढाकेको यस क्षेत्रमा यति बेला पार्क निर्माण भएसँगै हरियाली, सुन्दर आकर्षक वन जंगलको स्वच्छ चिसो हावा खाँदै डाँडा काँडाको मनोरम दृश्य पार्कमै बसेर अवलोकन गर्न पाउँदा आफूलाई ज्यादै खुसी लागेको आन्तरिक पर्यटक झरना थापा बताउनुहुन्छ।
पहिला यो ठाउँ चाहिँ पुरै जङ्गल थियो अनि एक वर्ष पनि भएको छैन होला यस्तो मजाले राम्ररी बनाउनु भएर अहिले चाहिँ धेरैजना टुरिस्टहरू यहाँ घुम्न आउनुहुन्छ, नजिकको टाढाको सबैजना आएर यहाँ रमाइलो गरेर फोटोसोटो खिचेर रमाइलो गर्नुहुन्छ आएर। यहाँको वातावरण स्वच्छ र सफा छ अनि यहाँको दृश्य पनि रमाइलो छ, राम्रो छ।
यस क्षेत्रबाट विभिन्न दृश्यहरूको अवलोकन गर्न सकिनुका साथै यहाँको वातावरण स्वच्छ र सफा अनि हराभरा दृश्य अवलोकन सहजै गर्न पाउँदा पर्यटकहरूको मन लोभिने गरेको छ। प्रदेश नम्बर 1 के पर्यटकीय स्थल धनकुटा बजार नजिकै रहेको उक्त पार्क आन्तरिक तथा बाह्य पर्यटकहरूलाई घुम्न सहज होस् भन्ने उद्देश्यले निर्माण गरिएको हो। पार्कमा स्थानीय वृद्ध वृद्धालाई पार्कमा विश्रामालय, आन्तरिक तथा बाह्य पर्यटक तथा पार्कमा आउने जो कोहीका लागि बस्नलाई कटेज निर्माण गरिएको छ। पार्कलाई सजाउन शिवको मूर्ति, रेलिङ, भर्याङ, गुफा प्रवेशद्वार, पिकनिक स्पट, बालबालिकालाई मनोरञ्जनका लागि हरिण, मृग लगायतको व्यवस्थापन गरेर हरियाली डाँडा, हिमाल, अनौठो प्रजातिका वृक्ष लगायतको यस पार्कबाट सहजै दृश्य अवलोकन गर्दै पर्यटकको मन लोभाउन सफल भएको छ सिलढुङ्गा पार्क। सांस्कृतिक आर्थिक परम्परालाई जगेर्ना गर्दै पर्यटन विकासका लागि सरोकारवाला निकायहरूले आगामी दिनमा यस क्षेत्रमा थप लगानी गर्न सके जिल्लाको मात्र नभएर देशकै आर्थिक समृद्धि गर्न सकिनेछ। एरिना खबरका लागि धनकुटाबाट कोकिला भण्डारीको रिपोर्ट।